अब हाम्रो देशमा लगानी सम्मेलन हुँदैछ, लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ। विश्वको लगानीकर्ताहरू उत्साहित भएर नेपाल आउलान्।
अब प्रयास त गर्दैछौँ ऋषिजी, तर अब हाम्रो एटिट्युडमा नियतमै तपाईँको हुँदैन। अब सुधार नभएसम्म केही सफल हुन्न। हेर्नुहोस्, अझै पनि भनेर म त अब टाढा जिल्लामा बसेको छु, तैपनि अब मल्टिनेसनल कम्पनीका मान्छेहरूले जो अहिले नेपालमा कार्यरत छन् उनीहरूले पनि आफ्नो विस्तारको लागि धेरै समस्याहरू बताउँछन्। जति हल्ला गरे पनि, जति कुरा गरे पनि
अध्यादेश ल्याएर सरकारले ऐन कानुन संशोधन गरिसके नि, तपाईँलाई थाहा छैन? 8वटा अध्यादेश आयो।
होइन, कानुन संशोधन भन्दा पनि आफ्नो चाहिँ नियतमा सुधार हुनु पर्यो है। त्यो भनेको के भन्दा अझै पनि लगानीकर्तासँग अन्डर टेबल पैसा खोज्ने, आफ्नो स्वार्थ खोज्ने, आफ्नो स्वार्थ पुरा गर्न खोज्ने त्यो प्रवृत्तिमा सुधार भएन। सबैको गुनासो त्यो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सुधार गर्नको लागि त
लगानीकर्ताहरूको जुन किसिमको छ नि दृष्टिकोणहरू छ नि त, होइन, सकारात्मक छैन।
होइन, के भनेदेखि अब कानुनी झमेला त आफ्नो ठाउँमा एक किसिमको त्यो छँदैछ थियो, त्यसमा केही सुधार होला। तर अब पोलिसी लेभलका मान्छेहरूको चाहिँ जुन नियत र नियतिको चाहिँ जुन अब चाहिँ कुरा, जेमा पनि उनीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्ने, अन्डर टेबल पैसा खोज्ने, जुन कुरो चाहिँ मल्टिनेसनल कम्पनीहरूले कहिले पनि गर्नै सक्दैनन्। उनीहरूले आफ्नो CSR फन्डबाट भनेको ठाउँमा केही सहयोग गरिदिने कुरा गर्न सक्लान्, तर पैसा दिन त सक्दैनन्, घुस दिन त सक्दैनन्। त्यो नदिकन नेपालमा काम हुँदैन। त्यसले गर्दा कसरी लगानी सम्बन्ध सफल हुने भने को लगानीकर्ता आउने? लगानीकर्ता आउने त फाइदाको लागि हो। त्यसमा चाहिँ नेताहरूको टेस्ट होस्
अब धेरै देशबाट लगानीकर्ताहरू आउने भनिएको छ, तपाईँलाई थाहा छ। 52 मुलुकका लगानीकर्ताहरू काठमाडौँ आउँदैछन्।
होइन, आउँछन्, घुमेर जान्छन् है। तर वातावरण त के भने भएकैहरूको पनि लगानी विस्तार के हुन सकेन। आज देशमा चाहिँ भनौँ न अब आर्थिक बन्दीले किन सुधार हुन सकेन, यो त एक सय प्रश्न छ नि। त्यसको जवाब त हामी आफूले दिनुपर्छ हेर्नुहोस्।
होइन, यस्तो प्रश्नहरू छन्, नभएका होइन। युरोपका, अमेरिकाका छ नि लगानीकर्ताहरू नेपाल आइरहँदाखेरि अब सार्क मुलुकका लगानीकर्ताहरूले नेपाललाई आफ्नो गन्तव्य बनाउन सक्छन् कि सक्दैनन्? चीन र भारतले पनि विशेषमा नेपालमा लगानी गर्न सक्छ कि सक्दैन? त्यो वातावरण छ कि छैन? तपाईँलाई के लाग्छ?
होइन, हेर्नुहोस्, अब इमान्दारीसँग प्रयास गरेर हामी इमान्दार भयौँ भने सबै कुरो सम्भव छ। त्यसैमा जुन मैले शङ्का देखाएँ नि, अझै पनि सुधार भएको छैन भने हो त्यो सुधार्ने कसले? त्यो सुधार्ने भनेको त मुलुकको प्रधानमन्त्रीले, मुलुकको मन्त्रीले, मन्त्रालयमा नेतृत्व गर्ने सचिवहरूले सबै कुरालाई इमान्दारीका साथमा अलिकति पनि आफ्ना व्यक्तिगत स्वार्थ, लोभ, लालसा छोड्यो भने वातावरण बन्दै जान्छ।
होइन, तपाईँले हेर्नु भएको छ जस्तो अब लगानी सम्मेलनको पूर्व सन्ध्यामा कतारी अमिरको नेपाल भ्रमण कति सफल होला, होइन, कति चाहिँ नेपालले लाभ लिन सक्ला, त्यतातिर हामीले बहसको विषय पनि बनाउनुपर्छ। कतारी राजा काठमाडौँ हुनुहुन्छ।
होइन, यो त अवसर हो, हेर्नुहोस्, यो अवसर हो, यो त अवसर अब जुधेको छ। त्यसको लागि त अब हामी सरकारलाई पनि धन्यवाद दिनुपर्छ। कतारी राजाको भ्रमण यो चाहिँ एउटा अब ठुलो नेपालको लागि चाहिँ अवसर हो। हेर्नुहोस् कि अवसर केही नगरे पनि नेपालको पानी मात्रै पनि हामीले नि अब त्यसलाई सोझै कतारमा पठाउने जुन कुरो त्यो प्रधानमन्त्री मोदीले गर्दैछन् हेर्नुहोस्, उनीहरूले समुद्रमै पाइपलाइन राखेर पानी चाहिँ अब गल्फमा पठाउने उनको परियोजना छ। अब त्यस्तोमा चाहिँ नेपालले पनि त खै आफ्नो त्यो भूमिका बनाउन सक्नु पर्यो, त्यो भिजन, त्यो स्पेस अब हामीले चाहिँ बनाउन सक्नु पर्यो। त्यसले चाहिँ विपिन जोशीको रिहाईको लागि पनि अब भन्नु कतारको राजाको भूमिका हुनसक्छ। त्यसको लागि सरकारले अलिअलि पहलहरू सुरु गरेको देखिन्छ। त्यस्तै अब नेपालका यत्रा श्रमिकहरू छन् होइन, कतार त एउटा सम्पन्न मुलुक छ, प्रभावशाली मुलुक छ, त्यहाँको राजाको फेरि आफ्नै किसिमको प्रभाव छ। त्यसलाई उपयोग गर्ने बारेमा हामीले नि अब कूटनीतिक रूपमा चाहिँ अथक प्रयत्न सरकारले खाएर अलिकति गरेको जस्तो लाग्छ, तर इमान्दारीसँग त्यसलाई चाहिँ निरन्तरतासहित प्रयास चाहिँ जारी राख्नुपर्छ।
दिकुमारजी, अब देश ठुलो हुनुपर्छ भन्ने छैन, विकासको लागि कतारबाट पनि नेपालले धेरै कुरा सिक्न सक्छ। कतार एयरलाइन्सले आज विश्व बजार लियो, होइन, अब नेपालको पानीले पनि विश्व बजार त लिन सक्छ नि त, एउटा सोच चाहियो, होइन।
एकदम सक्छ, मैले भने नि
नेपालमा उत्पादन भएको बिजुली पनि विश्व बजार लिन सक्छ बिजुली।
होइन, कतार त रोल मोडल हेर्नुहोस्। अब त्यत्रो मरुभूमिलाई एउटा तपाईँको साहस, आँट होइन, भिजनले गर्दाखेरि र इमान्दारीसँग इच्छा शक्ति भयो भने कसरी प्रगति हुनसक्छ भन्ने कुरो त देखियो नि। कारण अलिकति अब उनीहरूको पेट्रोलियमहरूको चाहिँ त्यो एउटा खानीले गर्दाखेरि सुरुवात हो, त्यति नै मात्रै होइन। अहिले तपाईँको भन्नु एउटा विश्व बजारकै एउटा चाहिँ मुख्य सबभन्दा धनाढ्य देशको रूपमा अब उनीहरूको शक्ति केन्द्रको रूपमा चाहिँ स्थापित छ। हामीले सिक्नु पऱ्यो। त्योभन्दा हामी त कति कति एडभान्टेजमा छौँ। नेपाल त यति तपाईँको भन्नु अब कतारको भन्दा बढी एडभान्टेजमा छ, तर हामीले उपयोग गर्न सकेनौँ। हामी दिन दिनै खसिँदैछौँ।
त्यो किसिमको लिडरसिप चाहियो नि त।
त्यसको लागि
जस्तो कतारी अमिरको कुरा कान्छो युवराजदेखि होइन प्रभावशाली शासकसम्म हुन सक्नुभयो उहाँ होइन। उहाँको लिडरसिपको क्वालिटीको कारणले गर्दाखेरि आज कतार विश्व सामु आफ्नो छ नि शिर ठाडो गरिराखेको छ।
अवश्य अवश्य
खै त त्यो लिडरसिप नेपालमा
होइन पऱ्यो। अब त्यो त्यसैको जुन कुरोको अभावमा हेर्नुहोस्, मैले जुन अलिकति अब हाम्रो चाहिँ नि सबै कुरो हुँदा हुँदै पनि अब नैतिकता, इमान, चरित्र भन्ने कुरा है, यो चाहिँ तपाईँ के भनेदेखि आफैले सोचेर आफैले निर्माण गर्ने हो। जुनमा हामी चाहिँ रासोन्मुख छौँ, झन् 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 हामी चाहिँ त्यसमा खालि मुखले एउटा कुरो बोल्ने, व्यवहारले अर्को गर्ने, परिणामले देखाउन नसक्ने, त्यसले गर्दा कसैले पनि नपत्याएका हुन्। त्यसमा सुधार भनेको त हेर्नुहोस् आफैले चेत्नु पर्यो। आफैले भनेर मैले भने नि त प्रधानमन्त्री एकजना, मन्त्रीहरू, त्यसपछि गएर तपाईँको हुन्छ नेतृत्व गर्ने सचिवहरूमा इमान्दारीपना आओस् त धेरै फरक पर्छ। त्यो चाहिँ के भने अब
होइन, सबैमा इमान्दारिता हुनु पर्यो, देशप्रति वफादारिता हुनु पर्यो, देश बनाउनको लागि सोच चिन्तन चाहियो, त्यो सोच चिन्तन देखेन
भ्रष्टाचारका जुन दैनिक तपाईँले भ्रष्टाचारको दैनिक घटना सुन्नुहुन्छ नि, त्यसलाई जुन दिन अन्त हुन्छ होइन, त्यसपछि गएर नेपालको हेर्नुहोस् कायापलट हुन्छ। तर त्यो गर्ने कसले, गरिदिने कसले, बोलेर त भएन। त्यसको लागि त आफ्नो चाहिँ चरित्रमा, व्यवहारमा त्यो इमान्दारी पनि, त्यो नैतिकताको जागरण कसरी हुने हो समस्या त्यहाँ।
होइन। जुन जोगी आए पनि नेपालमा कानै चिरेको नयाँ दल आउँदा पनि जनताले जुन चाहना राखेका थिए नि केही होला, विकास समृद्धि भ्रष्टाचार अन्त्य सुशासन भ्रष्टाचारलाई कारवाही भएन है।
अनि त्यसैले गर्दाखेरि यो निराशा कुण्ठा होइन, तपाईँको जुन यो मन्दी होइन, जता हेर्नुहोस् मान्छेहरूमा चाहिँ एउटा निराशा कुण्ठा कारण के हो त रहेछ कि, किनभने अब त होला, अब त होला, अब त के होला, के गर्लान् भनेको त्यो चाहिँ के भने निराशामा बदलिँदै जानुको कारण के हो? किनभने अब एउटै अब पार्टी, एउटै व्यक्ति, एउटै नेता हेर्दा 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 जनता वाक्क भइसके। युवाहरूलाई देशमा मायै छैन हेर्नुहोस्, उनीहरूलाई पटक्कै आशै छैन, त्यो जगाउनै सकिएन। भाषण गरेर मात्रै त भएन नि त,
जनतामा आशा विश्वास र भरोसा जगाउन सकेन कसैले पनि।
अहिलेसम्म सकिरहेका छैन। त्यो चाहिँ सक्नुपर्छ है, अझै पनि सक्नुपर्छ।
होइन, सक्नुपर्छ, तर त्यो सम्भावना भएको नेता युवा पुस्ता पनि कुनै पार्टीमा देखिएन फेरि आशा विश्वास।
अब झन् झन् त्यसमा पनि ह्रासै हुँदैछ हेर्नुहोस्, के नयाँ पार्टी भनेको पनि ह्रास हुँदैछ, नयाँ अब युवा पुस्ता भनेको पनि ह्रास हुँदैछ। हिजो जुन क्रेज थियो नि, एकचोटि कुनै समयमा प्रचण्डजीलाई हेर्न मान्छे चाहिँ दसौँ हजारको भिड लाग्थ्यो है, अब त्यो सिद्धियो एउटा। त्यसपछि गएर अलिकति नयाँ पार्टीको पनि अलिकति क्रेज देख्यो, त्यो पनि बिस्तारै आफैमा आफ्नै कारणले त्यो एकदम रासोन्मुख घट्दैछ। युवा पुस्ता भनेर के आफ्नो चाहिँ अलिकति भन्नु न भविष्यमा उदयमान नेताहरूको थियो, उनीहरूको पनि घट्दैछ। भनेपछि यसले गर्दाखेरि अन्ततोगत्वा त देश नै हेर्नुहोस् झन् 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 हामी चाहिँ अब अरू प्रगति पथमा छन्, हामी चाहिँ झन् झन् चाहिँ खस्किँदैछौँ। त्यो चिन्ताको विषय छ रहेछ।
दिगुवाजी, जस्तो वैशाख 12लाई हामी सम्झाउनु पर्छ। तपाईँलाई थाहा छ भूकम्पको कुरा गर्ने हो भने महाभूकम्प भन्छु म, विनाशकारी भूकम्प गएको दिन हो आज। पुनर्निर्माणको कुरा गर्दाखेरि अझै पनि राम्रोसँग छ नि भएको छैन र 3.75 खर्ब खर्च भयो, अझै बनेन। विस्थापितका घरहरू किन बनेनन्, के कारणले?
होइन हेर्नुहोस्, अब मैले अब इच्छा शक्ति हाम्रो चाहिँ नि मा निकै ठुलो कमी कमजोरी छ हेर्नुहोस्। अब यी सबै कुरा त के भने योजनाबद्ध हिसाबबाट, टाइम बन्ड होइन, तपाईँको के भनेदेखि समय आबद्ध हिसाबबाट हुनुपर्ने कुरा हुन्। स्रोत साधन हुँदा हुँदै पनि हामीका काम हुँदैन, जस्तै बजेटै खर्च हुन सक्दैन। जस्तै यो तपाईँको भन्नु नि अब प्राकृतिक विपदमा पनि धेरै मित्र राष्ट्रले सहयोग गरे, उनीहरूको आफ्नै गुनासो छ, हामी खालि आफ्नै किसिमको अब अस्टिलोमा रुमलिएका छौँ। खै हामीले सहयोग घोषणा गऱ्यौँ तर त्यसलाई चाहिँ प्रक्रिया नपुर्याएर नेपालले उपयोग गर्न सकेन भन्ने उनीहरूको चाहिँ अब गुनासो छ। यो त के तालमेल कता किन मिलेन भन्ने कुरामा नेतृत्वले यस्ता कुरामा समय दिन पर्दै छैन। सधैँभरि सत्तामा कसरी टिक्ने अड्ने, कसरी चाहिँ भन्ने अब सत्ताबाट आफू हट्यो भने म दण्डित हुन्छु भन्ने त्रासले गर्दाखेरि नेताहरूलाई सब त्यसैमा परेसानी छ हेर्नुहोस्। कतातिर कुन चाहिँ फेरि काण्ड उठ्छ र कुन चाहिँ काण्डले मलाई डाम्ने हो भन्ने पनि त्रास छ। यसरी कसरी देश चल्छ र राम्रो हुन्छ र समस्या त्यहाँ छन्
होइन, काण्डै काण्डको देश भइसक्यो नेपाल।
एकदम।
दिगुमारजी, अब भारतमा लोकसभाको निर्वाचन जारी छ, के होला भन्नुहोस् त यसपटक?
अब हेर्नुहोस्, हामीले त अब विभिन्न किसिमका सञ्चार माध्यममा आएका अब आएका जुन टिका टिप्पणी हो, तर अब के भने अब मोदीजीको अझै पनि अब बहुमत त आउला, तर भनेको जस्तो किसिमको चाहिँ अलिकति असहिष्णुताले गर्दाखेरि त्यहाँ पनि निकै ठुलो समस्याहरू आएको मैले देखेको छु। अब त्यसलाई अब असहिष्णुतालाई चाहिँ नबदल्ने हो भने भारतमा पनि पार्टीभित्रै पनि बीजेपी पार्टीभित्र त्यसपछि गएर भन्नु अब देशभित्र समस्याहरू झन् झन् बढ्छन्। लोकतन्त्रमा एकदम एउटा तपाईँको सहिष्णुताको चाहिँ ठुलो महत्त्व हुन्छ। अब त्यसमा चाहिँ अलिकति अब विचार चाहिँ साझा पार्टीले पुर्याउला, खास गरेर उहाँहरूको राष्ट्रिय स्वयंसेवक सङ्घले चाहिँ अब त्यसमा अलिक ध्यान पुर्याउला भन्ने मलाई चाहिँ आशा छ। त्यो पुर्याएन भनेदेखि त्यहाँ पनि समस्याहरू बढ्ने हो हेर्नु। अब त्यसले गर्दाखेरि चुनावमा त जित होला, अझै पनि सरकार त बन्ला, तर त्यो भनेको जस्तो किसिमको चाहिँ त्यो परिस्थिति चाहिँ मैले देखिराखेको छैन। किन विपक्षीहरूप्रति जसरी सरकारी स्रोत साधन अब तपाईँको इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर अब चाहिने नचाहिने किसिमका चुनावकै बेलामा अनेक किसिमका चाहिँ तपाईँको भन्छ नि अब आरोपहरू लगाएर थुनामा राख्ने, कारवाही गर्ने जुन प्रवृत्ति देखियो नि, त्यसले गर्दाखेरि चाहिँ असहिष्णुताले चाहिँ देशलाई चाहिँ राम्रो हुँदैन। जुन कुरो हेर्नुहोस्, अब हामीले चाहिँ के भने छिमेकी राष्ट्र हो, भारतको सधैँ एउटा स्थिरता होस्, राम्रो होस् भनेर हामी चाहन्छौँ। त्यसमा चाहिँ अलिकति मैले समस्याहरू देखिराखेको छु। त्यसलाई कसरी त्यहाँका नेताहरूले चाहिँ अब म्यानेज गर्नुहुन्छ त्यो उहाँहरूको आन्तरिक कुरा हो।
अनि तपाईँले हेर्नु भएको छ जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अहिले भारतमा मोदी युग सुरु भयो भनेर भन्नेहरू पनि छन्। 10 वर्ष उहाँले शासन गर्नुभयो र भारतलाई विश्व सामु एउटा दरिलो बलियो राष्ट्रको रूपमा त प्रस्तुत गर्नुभयो नि त, होइन, चिनाउनु भयो नि।
नेसनको ब्रान्डिङ त अब भयो, भारतको तपाईँको भन्छ नि एउटा एक किसिमले जुन पहिलेको ग्लोबल अब तपाईँको यो एरिनामा ग्लोबल पोलिटिक्समा भारतको स्थान त अवश्य पहिलेभन्दा उचाइमा गएको छ, त्यसलाई त सबैले स्वीकार्नुपर्छ। तर त्यसको साथसाथै चाहिँ देशभित्र जुन एउटा असहिष्णुताले चाहिँ अलिकति असन्तुलन ल्याएको छ नि, त्यो चाहिँ चिन्ताको विषय भन्ने पनि ध्यानमा चाहिँ राख्नुपर्छ।
अब भारतको विकासको कुरा गर्दाखेरि मोदीले त फर्को मारे होइन र?
त्यो त हेर्नुहोस्, अब आर्थिक प्रगतिमा चाहिँ हामीले अब स्वीकार्नुपर्छ, किनभनेदेखि अहिले पनि उहाँहरूको चाहिँ भन्दैन अब जुन त्यो प्रगतिको त्यो चाहिँ राम्रो पक्ष हो। हेर्नुहोस्, जुनसुकै सरकार भए पनि अब आफ्नो चाहिँ इकोनोमिक ग्रोथलाई अब हामीले चाहिँ गर्न सकिरहेका छैनौँ, त भारतले गरेको छ, त्यसलाई मात्रै पछ्याउन सक्यो भने पनि हामीलाई फाइदा हुन्छ। चिन र भारतको यत्रो आर्थिक प्रगतिको बिचमा नेपालले चाहिँ आर्थिक प्रगति गर्न नसक्नु, सन्तुलन कायम राख्न नसक्नु, अब त्यो लगानीको चाहिँ खालि भाषण मात्रै गरेर वातावरण बनाउन नसक्नु, लगानीकर्ता त भारतमा चिनमा जानुभन्दा अब नेपालमा चाहिँ सुरक्षित छ, नेपालमा चाहिँ गर्न सकिन्छ, यो काममा फाइदा हुन्छ भन्ने विश्वास दिलाउन सक्दाखेरि त यहाँ प्रशस्त, यहाँ त छेलो खेलो हुन्छ त, अलिअलि मात्रै चुइए पनि पुग्छ। चिन र भारतका लगानीकर्ताहरूले यहाँ उत्पादन गर्ने र आफ्नो चाहिँ चिन र भारतमा मात्रै चाहिँ आफ्नो सामान पुर्याएर बेच्दाखेरि जुन अहिले तपाईँ हामीले देख्छौँ नि, डाबर नेपालले, युनिलिभरले नेपालमा उत्पादन गर्छ, भारतीय बजारमा आफ्नो सामान लान्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि उनीहरूलाई भारतमा इन्डस्ट्री राख्नुभन्दा यहाँ राख्दाखेरि कमसेकम 30 देखि 25% लाभ छ। त्यसैले गर्दा जतिसुकै द्वन्द्व हुँदाखेरि पनि उनीहरूको चाहिँ तपाईँको भन्ने नाफा त कहिल्यै घटेन, चाहे माओवादीको सशस्त्र द्वन्द्वको बेला होस्, चाहे कोभिडको बेला होस्, यो कुरा चाहिँ अनुकरणीय अरू कम्पनीहरूको लागि पनि यो चाहिँ भन्छ अब छ। तर त्यति पनि हामीले चाहिँ प्रश्न देखाउन सकेका छैनौँ। उनीहरूको पनि अझै भन्ने प्रोजेक्टको चाहिँ विस्तारका योजनाहरू अझै पनि कार्यान्वयन हुन सकेका छैनन्। उनीहरू समस्या छ भन्छन् नेपालमा। अहिले मैले तपाईँलाई भने नि, लगानी गर्नको लागि पनि थप लगानी गर्नको लागि अनेक किसिमको झमेला छ, अन्डर टेबल पैसा खोजिन्छ, जुन कुरो हामी गर्न सक्दैनौँ। जस्तै भनेर अब अमेरिकन कम्पनीहरू छन्, मल्टिनेसनल कम्पनीहरू होइन, अब तपाईँको अब भारतमा चिनमा काम गरेका कम्पनीहरूले यही कुरा गुनासो गर्छन्। यो कुरो त नेपालमा सबैलाई थाहा छ, अन्डर टेबल पैसाको कुरा। त यसमा चाहिँ के भनेदेखि सरकारको तर्फबाट प्रष्टताका साथमा दृष्टिकोण आउने हो, कानुन संशोधनका कुराहरू छन्, त्यतिले मात्रै पुग्दैन। अब यसमा चाहिँ एकदम अब भन्दैन तत्काल मान्छेहरूले भनेर गर्न खोजेका कुराहरूको लागि चाहिँ ननस्टप उसलाई एउटा हामीले चाहिँ अब त्यो बाटो बनाइदिने, देखाइदिने, सहयोग गरिदिने त्यो वातावरण बनाउन सक्यो भनेदेखि नेपाललाई 5 वर्षमा नै काया पलट गर्न सकिन्छ भन्नेमा मलाई चाहिँ विश्वास छ। त्यसको लागि चाहिँ इमान चाहिँ, चरित्र इमान चाहिँ ठिक हुन पर्यो। त्यो हुने कि नहुने त्यो कुरो चाहिँ अब समस्या होइन।
Thank you so much Deepji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।